नेपाली कांग्रेसमा देखिएको आन्तरिक कलह केही मत्थर देखिएको छ। विशेष महाधिवेशनबाट सभापतिमा गगन कुमार थापा चुनिएपछि निवर्तमान सभापति शेरबहादुर देउवा समूहका नेताहरू रुष्ट देखिएका थिए। तर फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकिएपछि नेताहरू विवादलाई केही पर सारेर निर्वाचनको प्रचार प्रसारमा जुटेका छन्। यता रिसाएका देउवालाई सभापति थापाले मनाउने हर प्रयास गरिरहेका छन्। देउवा मात्रै होइन, थापासँग कांग्रेसका निवर्तमान उपसभापति पूर्णबहादुर खड्का, प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायतका नेताहरू पनि रुष्ट देखिएका छन्। देउवालाई फकाएर पार्टी सभापति बन्ने सपना सभापति थापाले चकनाचुर पारिदिएपछि उनीहरू सर्वोच्चको ढोका समेत ढकढक्याउन पुगे। थापा र देउवा पक्षका नेताहरू पार्टीभित्र कुनै पनि मत भिन्नता नरहेको दावी गरिरहेका छन् भने देउवासँग आफू निरन्तर वार्ता र सम्पर्कमा रहिरहेको स्वयं सभापति थापाले बताउँदै आएका छन्। पार्टीभित्रको असन्तुष्टि र मतभिन्नताको समस्या समेत निर्मूल हुँदै गइरहेको दावी गर्दै सभापति थापाले निर्वाचनमा पार्टीलाई एक ढिक्का बनाएर लैजाने विषयमा पूर्व सभापति देउवा लगायतसँग निरन्तर संवाद भइरहेको विभिन्न सार्वजनिक कार्यक्रमहरूमा दावी गरिरहेका छन्।
27 लाख मतदाताले अघिल्लो पटक हामीले मत हालेका हौँ, हामीसँग रिसाइरहेको बेलामा ती मतदाताहरूलाई जम्मा एकपटक गएर हामीले राम्रोसँग गएर घोरेर गएर हाम्रो कुरा बुझाउँदाखेरि पुग्छ। कम्तीमा 4-5 लाख मतदाताले अघिल्लो पटक काङ्ग्रेसलाई मत हाल्छु भन्ने ठानेको, तर हाम्रा केही निर्णयहरूसँग चित्त नबुझाएर मत नहालेका मानिसहरू छन्। तिनलाई गएर भेटेर गएर हाम्रो कुरा भनिदिए पुग्छ। अहिले नयाँ थपिएका नौजवानहरूसँग हामीले संवाद गर्नुपर्नेछ, कुराकानी गर्नुपर्नेछ। तर यसको लागि उम्मेदवार हाम्रो केन्द्रमा हुनुहुन्छ, तर उम्मेदवार वरिपरि सिङ्गो पार्टी संरचना छ। पार्टी संरचना सबैजना साथीहरू यसमा हामी लाग्दै गर्दा, हाम्रो सन्देश पुर्याउँदै गर्दा हामी यो निर्वाचनबाट सबैभन्दा शानदार परिणाम ल्याउने कुरा कसैले पनि हामीलाई रोक्न सक्दैन।
यता नेपाली कंग्रेसका नेता नैनसिंह महरले पनि नेपाली कांग्रेस मजबुत भएर अघि बढिरहेको बताएका छन्। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको प्रचार प्रसार र मतदाता भेटघाटका लागि डडेलधुरा पुगेका कंग्रेसका निवर्तमान सभापति देउवा पक्षका नेता महरले कंग्रेसभित्र एकता छैन भन्ने झुटा कुरालाई विश्वास नगर्न आग्रह गरेका छन्।
7 पटक चुनाव जितेका छौँ, 8औं पटक रोक्ने तागत त कसैको छँदै छैन दुनियाँमा। त्यो त हामी जित्छौँ, जित्छौँ। कति फराकिलोका साथ जित्ने भन्ने कुरा हो। शेरबहादुर देउवाको अभिभावकत्व हामीसँग छ। समग्र नेपाली काङ्ग्रेसको यो चार तारे झन्डा र रुख हाम्रो अगाडि छ। तपाईँ हामी छौँ, तमाम लोकतन्त्रवादी जनता छन् र सबै पार्टीलाई पालै पालो गरी चिनेका छन्, सबै उम्मेदवारको अनुहार पनि देखेका छन्। त्यो उम्मेदवारभन्दा पनि हामी अब्बल छौँ, ती पार्टीभन्दा पनि हामी अब्बल छौँ, त्यसका कार्यकर्ता र हाम्रा कार्यकर्ताभन्दा पनि हाम्रै कार्यकर्ता अब्बल भएका कारणले हाम्रो जितको यात्रा 21 गते कसैले रोक्न सक्दैन। सबैले यसैमा विश्वस्त भएर अगाडि बढ्नुहोला। बाँकी कुरा नेपाली काङ्ग्रेसको कुनै नेता र कार्यकर्तालाई कसैले जिस्क्याउने काम, कसैले हेप्ने काम र कसैले समस्यामा पार्ने काम भयो भनेपछि काङ्ग्रेसले सहँदैन, हामी साथमा छौँ।
त्यसो त कंग्रेसका नेताहरूले पाका नेतालाई पाखा लगाएर नयाँ कंग्रेसलाई 50 वर्ष मुनिका युवाहरूले हाँकिरहेका छन्। सभापति थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका युवा नेताहरूले चलाएको पार्टीले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गरिरहेको दावी पनि गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।